नमस्ते। आज हामी एउटा एकदमै चाखलाग्दो विषयमा कुरा गर्दैछौँ, भारतीय सङ्घीयता। तर यो कुनै किताबमा पढ्ने सैद्धान्तिक कुरा मात्र होइन। हामी यो हेर्नेछौँ कि व्यवहारमा, वास्तविक जीवनमा यो प्रणाली कसरी जीवन्त छ र कसरी काम गर्छ। ल, सुरु गरौँ है त। कहिले सोच्नु भएको छ, 1 अरबभन्दा बढी मानिस, सयौं भाषाहरू, अनगिन्ती संस्कृतिहरू, यति धेरै विविधता भएको देश कसरी एउटै सूत्रमा बाँधिएर रहेको छ? यो साँच्चै एउटा ठूलो प्रश्न हो, होइन त? हो, यही प्रश्नको जवाफमा सङ्घीयताको महत्व लुकेको छ। त्यसो भए यो एकताको आधार के हो त? यसको जग भारतको संविधानमा नै छ। अब हामी त्यही संवैधानिक खाका वा भनौँ ब्लुप्रिन्टलाई हेर्दैछौँ, जसले भारतको सङ्घीय ढाँचालाई परिभाषित गर्छ।
अब सङ्घीयता भनेको के हो त? एकदम सरल भाषामा भन्नुपर्दा यो भनेको शक्ति बाँडफाँड गर्ने एउटा तरिका हो। यसमा सबै शक्ति एउटै केन्द्र सरकारको हातमा हुँदैन, बरु शक्तिलाई केन्द्र सरकार र विभिन्न राज्य सरकारहरूबीच बाँडिन्छ। यसले गर्दा देशको विविधतालाई पनि सम्मान गर्न सकिन्छ र एकता पनि कायम रहन्छ।
यहाँ हेरौँ त, यो शक्ति बाँडफाँड कसरी गरिएको छ। तीनवटा सूची छन्। पहिलो, सङ्घ सूची। यसमा देशको रक्षा, पैसा, विदेश नीति जस्ता सिङ्गो राष्ट्रसँग जोडिएका विषयहरू पर्छन्, जुन केन्द्र सरकारले हेर्छ। दोस्रो, राज्य सूची। यसमा प्रहरी, कृषि, व्यापार जस्ता स्थानीय स्तरका विषयहरू छन्, जसमा राज्य सरकारको अधिकार हुन्छ। अनि तेस्रो, समवर्ती सूची। यसमा शिक्षा, वन, विवाह जस्ता विषयहरू छन्, जसमा केन्द्र र राज्य दुवैले मिलेर काम गर्न सक्छन्। कति गजबको सन्तुलन, होइन त?
संविधानमा लेखेर मात्र त भएन, होइन र? असली कुरा त यसलाई व्यवहारमा कसरी उतारिन्छ भन्ने हो। अब हामी सिद्धान्तबाट अलिकति अगाडि बढेर यो हेरौँ कि समयसँगै भारतमा सङ्घीयताको अभ्यास कसरी झन्झन बलियो हुँदै गयो।
सङ्घीयतालाई बलियो बनाउने पहिलो र सायद सबैभन्दा महत्त्वपूर्ण कदम थियो भाषाको आधारमा राज्यहरू बनाउनु। यो एउटा साहसिक निर्णय थियो, जहाँ प्रशासनिक सुविधाभन्दा पनि मानिसहरूको भाषिक पहिचानलाई प्राथमिकता दिइयो।
यो जानी बुझिकनै गरिएको एउटा निर्णय थियो। यसको पछाडिको सोच के थियो भने, जब मानिसहरूले आफ्नो भाषा र संस्कृति सुरक्षित छ भन्ने महसुस गर्छन्, तब उनीहरूलाई देशप्रति अपनत्व बढ्छ र जब अपनत्वको भावना बढ्छ, तब राष्ट्रिय एकता स्वतः बलियो हुन्छ।
अब अर्को एउटा एकदमै महत्त्वपूर्ण कुराको चर्चा गरौँ, जसले सङ्घीयतालाई अझै बलियो बनायो। त्यो हो भारतको राजनीतिमा आएको एउटा ठूलो परिवर्तन। 1990 भन्दा अगाडिको समयलाई हेर्ने हो भने केन्द्रमा प्राय एउटै पार्टीको दबदबा हुन्थ्यो। उनीहरूले चाहेमा राज्य सरकारको अधिकारलाई सजिलै नजरअन्दाज गर्न सक्थे। तर 1990 पछि खेल नै परिवर्तन भयो। क्षेत्रीय पार्टीहरू शक्तिशाली भएर आए र यसले केन्द्रमा गठबन्धन सरकारको युग सुरु गर्यो। यो एकदमै महत्त्वपूर्ण कुरा हो। अब केन्द्रमा सरकार बनाउन कुनै एउटा पार्टीको मात्रै बहुमत पुग्दैन थियो। उनीहरूलाई क्षेत्रीय पार्टीहरूको साथ चाहिन्थ्यो। अनि जब कसैको साथ चाहिन्छ, तब उनीहरूको कुरा सुन्नै पर्यो, उनीहरूको स्वायत्तताको सम्मान गर्नै पर्यो। हो, यहीँबाट शक्ति साझेदारीको एउटा नयाँ चलन सुरु भयो, जुन सङ्घीयताको मूल मर्म हो।
यसलाई यसरी बुझौँ। मानिलिउँ, केन्द्रमा सरकार बनाउन राष्ट्रिय पार्टी कलाई क्षेत्रीय पार्टी ख, ग र घको समर्थन चाहियो। अब क्षेत्रीय पार्टीहरूले सित्तैमा त समर्थन गर्दैनन्, होइन? उनीहरूले आफ्नो राज्यको माग राख्छन्, जस्तै हाम्रो राज्यमा सिँचाइको लागि विशेष प्याकेज चाहियो भन्न सक्छन्। अनि राष्ट्रिय पार्टीले सरकार बनाउनको लागि त्यो माग पूरा गर्नुपर्ने हुन्छ। यसरी राज्यहरूको आवाज पहिलेभन्दा धेरै शक्तिशाली भयो र उनीहरू राष्ट्रिय नीति निर्माणमा महत्त्वपूर्ण साझेदार बने।
ल, हामीले भाषिक राज्य र राजनीतिक परिवर्तनको कुरा गर्यौं। अब यी सबै कुराले आखिरमा के परिणाम दियो त? आजको भारतको लागि यसको महत्त्व के छ? आउनुहोस्, यसको सार हेरौँ।
भनेपछि भारतको सङ्घीयता किताबमा मात्र सीमित रहेन, यो त वास्तविक जीवनमा अभ्यास हुँदै बलियो बन्यो। भाषाको आधारमा राज्य बनाएर सबैलाई प्रतिनिधित्वको महसुस गराइयो अनि गठबन्धन सरकारको राजनीतिले शक्ति साझेदारीलाई एउटा संस्थागत रूप नै दियो। यसको नतिजा एउटा यस्तो लोकतन्त्र जहाँ धेरैभन्दा धेरैको आवाज सुनिन्छ र जुन बढी लचिलो छ।
यो विचारले संघीयताको सारलाई कति राम्रोसँग समातेको छ, हैन? कि यो कुनै अन्तिम गन्तव्य होइन, यो त एउटा निरन्तर चलिरहने प्रक्रिया हो, जस्तै एउटा कपडा बुने जस्तै, जहाँ अनेकौं रङका धागाहरू, अनेकौं संस्कृतिहरू मिलेर एउटा सुन्दर र बलियो राष्ट्र बन्छ। र अन्त्यमा एउटा प्रश्न छोडेर जाउँ। भारतको यो संघीयताको कपडामा अब बुनिने अर्को धागो कुन होला? समयसँगै यसमा अरू के के नयाँ कुराहरू थपिँदै जालान्? यो एउटा यस्तो प्रश्न हो जसले हामीलाई भविष्यको बारेमा सोच्न लगाउँछ।
नई सुबह है, नए हैं रास्ते, खुले हैं द्वार बस आपके वास्ते।
एक की दूरी है मंजिल से आपकी, ड्रीम जॉब अब दूर नहीं है, जीत की बारी।
ये है मौका, इसे मत गवाना, अपना करियर खुद से है बनाना। सही जॉब, सही वक्त, बस एक क्लिक की दूरी, होगी अब हर एक ख्वाहिश पूरी।
चाहे शहर हो या गांव का कोना, किस्मत के भरोसे अब नहीं रोना। रजिस्टर कीजिए आज, बनाइए अपनी पहचान।
कामयाबी चूमेगी आपके कदम, है ये ऐलान। अपने सपनों को दीजिए नई उड़ान।
schoolcareer.in से बनाएं अपनी पहचान।
मंजिल पाने का ये सही ठिकाना, कामयाबी की राह पर है अब मुस्कुराना।
हाँ, schoolcareer.in, नई दिशा, नई उमंग।
वक्त आ गया है अब कुछ कर दिखाने का, अपने हुनर से दुनिया को जीतने का।
भटकना छोड़िए, अब सही राह चुनिए, अपने सुनहरे भविष्य का
सपना बुनिए। मौके हैं हजारों, मंजिल है आपकी, ड्रीम जॉब अब दूर नहीं है, जीत की बारी।
schoolcareer.in, सपनों की उड़ान।
जहां स्कूल और करियर हाथ मिलाते हैं, हम आपके सपनों को
सच बनाते हैं।
नमस्कार। क्या आप स्कूल में नौकरी ढूंढ रहे हैं, लेकिन सही वैकेंसी की जानकारी आपको समय पर नहीं मिलती? और अगर आप एक स्कूल चला रहे हैं, तो क्या आपको भी योग्य और भरोसेमंद स्टाफ ढूंढने में परेशानी होती है? आज यही समस्या हजारों लोगों और स्कूलों के सामने है। दोनों को एक दूसरे की जरूरत है, लेकिन फिर भी दोनों एक दूसरे तक पहुंच नहीं पाते। यही समस्या हमने देखी और इसी से जन्म हुआ schoolcareer.in का। ये एक ऐसा ऑनलाइन प्लेटफॉर्म है जहां स्कूल अपनी वैकेंसी पोस्ट कर सकते हैं और उम्मीदवार सीधे उन नौकरियों के लिए आवेदन कर सकते हैं। यहां केवल टीचर्स ही नहीं, बल्कि स्कूल से जुड़े कई पदों के अवसर उपलब्ध हैं, जैसे office staff, computer operator, accountant, librarian और अन्य पद। हमारा लक्ष्य है स्कूलों और योग्य उम्मीदवारों को एक ही मंच पर जोड़ना। अगर आप स्कूल में अपना करियर बनाना चाहते हैं या अपने स्कूल के लिए बेहतरीन स्टाफ ढूंढना चाहते हैं, तो आज ही विजिट कीजिए www.schoolcareer.in।